जुन एउटा गीता बहिनीले नि रक्सी खान दिएर त्यसरी लाइभमा राखिदिने होइन, त्यो पनि उहाँको धेरै गल्ती हो। कुनै पनि मान्छेलाई युज गराएर हामी आफू भाइरल हुने होइन। मैले जानेको कुरो है, बिरामी हो
भनेपछि गीता केसीले भाइरल उहाँलाई युज गरेर भाइरल हुन खोज्नु भएको
उहाँले आफ्नो फ्यान फलो बढाउनको लागि अब उहाँलाई खाना रक्सी खाना दिने अनि अब खाना खान दिने, उहाँले पनि अब एउटा कुरो त राम्रै गर्नु होइन, अब पाल्नु सक्नु पऱ्यो नि, पाल्नु पऱ्यो नि, उसले त एउटा जिम्मा लिएर राखेको हो नि त जस्तो लाग्छ। तर गल्ती चाहिँ उहाँले अलि मदिरा सेवन बढी खुवाएर चाहिँ टिकटकबाट राखिदिँदाखेरि अहिले त्यसमा चाहिँ उहाँको गल्ती देख्छु म। रक्सी नै बढीले नै उहाँको शरीर यो मुटु कलेजो रक्सीले नै खाएर मर्नु भएको हो र खुवाउने व्यक्ति चाहिँ म भन्छु दोषी हो क्या यसमा चाहिँ।
दोषी हो नि त,
उहाँ खुवाउनु किन भयो? उहाँलाई टिकटक लाइफमा राखिदिने रक्सी खुवाउने बिचरा ऊ जे बोल्न आउँदैन, उसले बोलेको त एउटा भाइरल मान्छे हो,
उहाँ त थाहा छ नि होइन। टिकटकहरूमा हेर्ने हो भने भट्टी रक्सीका भट्टी देखिन्छन्
त्यहाँ भट्टिन देखिछन्, देखिएको पनि छन्। र अब यो बहिनीले अब त्यहाँ सरकारी निकायले छानबिन गर्नु पर्यो के हो सत्य कुरो।
त्यहाँ।
अनि अगाडि दिन ज्वाइँ कहाँ गए, छोरी कहाँ गए, किन छोडे? अहिले ज्वाइँले आरोप लाउनु पनि मिल्दैन फेरि यसमा चाहिँ है। म दुई तरिकाको कुरा गर्छु है। अहिले ज्वाइँले नि फेरि यसरी कुटेर मार्यो, यसरी ढाडमा कुटेको भन्न, त्यतिखेर ज्वाइँले ज्वाइँ छोरी भएर लानु पर्छ नि बुवालाई, त्यति माया लाग्दैन, लानु पर्दैन।
त्यति माया लाग्थ्यो भने त घरमा राख्नु पर्थ्यो नि त।
यसमा पनि गलत छ। र अर्को कुरो के छ भने यसमा मैले देखेको ज्वाइँ छोरी रचन अहिले त्यो ज्वाइँले भन्नुभयो कुटेर मार्यो, अब उहाँलाई कुटेर मार्यो नमार्नु पहिले नै बिरामी भएको मान्छे हो नि, तर सत्य त छानबिन गर्नु पऱ्यो नि। अब श्रीमती पनि बित्नुभयो, त्यो कारणले उहाँलाई अलिकति खच्कनु हुनुहुन्छ, त्यहाँबाट पनि अलिकति धेरै खच्किनु भएको, त्यहाँ एक्लो पर्नु साथ चाहिएको त्यो
एक्लोपन महसुस भयो, उहाँलाई साथ चाहिएको थियो, तर साथ दिने ठाउँमा चाहिँ साथको नाममा कसैले मिसयुज गर्यो, गलत प्रयोग गर्यो, गलत अभ्यास गर्यो होइन।
त्यसमा चाहिँ गलत प्रयोग गरेकै हो। किनभने आफूले फलो बनाउने ऊ टिकटक भ्युज बढाउनको लागि उहाँले अलिकति चाहिँ त्यहाँ मदिरा पानी बढी खुवाएर टेबलमा राख्नुहुन्थ्यो, हामीले पनि हेर्थ्यौँ। अनि यो के गरे होला भन्दाखेरि एउटा त्यो चाहिँ अलिकति गल्ती नै छ। भौला पाराले मुख छाड्दा पनि चाहिँ त्यो बहिनी र त्यो उहाँको बुढाबुढी चाहिँ त्यो भाइले टक्कर दिइरहेको थियो क्या होइन।
हजुर,
उसले त्यो भाइले यति मिठो कुरा गरिरहेको थियो कि एउटा युजर भइदियो क्या, ऊ भेलु बाजे जति पनि युजर भइदियो क्या।
हो
अब तपाईँको रक्सी खुवाइदिने, अब उसले बोलेको बिचरा राम्रो शब्दहरू हुन्छ त उहाँहरूलाई अब सबले मन पराएर सब भाइरल हुनाले उहाँलाई युजर बनाइयो क्या।
हो
यता नि बनायो, गल्लीको जस्तो बनायो क्या, उता ठोकाउने यता ठोकाउने। मैले कलौटे ल्याएको छु, अहिले मेरो दोरीमा काम गरिरहेको छ भनौँ न, पार्टनर भनेर ल्याएको छु नि। भोलि उसलाई नि यस्तो कोही केही भयो भने भोलि एक्सन मलाई आउँछ क्या, किन मैले त अब मेरो टाउकोमा छ नि त कलौटे त होइन, एउटा कुरो होइन।
तपाईँ माथि आउँछ। हो,
भुला उसलाई नि कुनैले अब के गर्लान्, अब अरूले कुट्लान्, भोलि फेरि अब मिडियाले अर्कैले कुट्यो भन्ने हुन्छ। त्यही भएर अलिक यो चाहिँ अलिक मलाई नि अलिक सतर्कै हुनुपर्ने जस्तो लागिरहेको छ है।
आरके दाइ नमस्ते, स्वागत छ यहाँलाई।
यहाँहरूलाई पनि धन्यवाद सबै मेरो मिडिया भाइहरूलाई।
आज अत्यन्तै दुःखद खबर तपाईँले पनि सुन्नुभयो होला। प्युठानका मिनबहादुर बुढा मगर कलौटे अथवा माफ गर्नुहोस्, प्युठानका मिनबहादुर बुढा मगर सामाजिक सञ्जालमा भेलु बाजे नामबाट अत्यन्तै भाइरल बनेका थिए।
हजुर,
उनको दुःखद निधनले सबै जनताहरू आम सर्वसाधारणलाई एउटा दुःखद स्तब्ध बनाएको छ। यो विषयमा के लाग्छ तपाईँलाई?
सर्वप्रथम त अब उहाँलाई उहाँको आत्माले शान्ति पाओस् अब मेरो तर्फबाट उहाँलाई जस स्वर्गमा राम्रो बास होस् र उहाँलाई राम्रो होस् अब स्वर्गमा भए पनि। र अब एउटा कुरो के छ भने यो चाहिँ अहिले के आइरहेको अब मिडिया सोसलमा के आयो भने अब जस्तो अहिले ज्वाइँ आउनुभयो, पहिला हामीले भेले बाजेको जुन ज्वाइँ नै चिनेको थिएन, अनि छोरी पनि चिनेको थिएन, अनि उहाँको त्यो छोरा छोरी चाहिँ पहिला कहाँ थियो भन्ने मैले यो चाहिँ म अलिकति यसमा मलाई गम्भीरता लाग्यो क्या।
उहाँले त गम्भीर आरोप पनि लगाउनु भएको छ, जसले टिकटकमा लाइभ बसाउनुहुन्थ्यो उहाँले चाहिँ कुटपिट गरेको आरोप, त्यसपछि बिरामी भएर उहाँ देहवासन हुनुभयो भन्ने खालको आरोप जुन छ, पोस्टमार्टम पनि गरिँदैछ भन्ने खालको समाचार पनि बाहिर आएको छ।
अब यस्तो हुन्छ होइन, यो आरोप होइन, यो चाहिँ छानबिन अब त्यहाँ सरकारले नै गर्नुहुन्छ, त्यहाँको स्थानीयले नै गर्नुहुन्छ, प्युठानका नि अब सबै पढे लेखा बुद्धिजीवी नै हुनुहुन्छ।
यो आरोप के हुनसक्छ तपाईँलाई के लाग्छ?
र यस्तो आरोप भन्दामा पहिला अब भोजराज भाइले एकचोटि उहाँदेखि ल्याएर उपचार पनि गरिदिनु भएको थियो नि, त्यो इन्टरभ्यू पनि आएको म त मर्छु होला भन्ने उहाँ, किनभने उहाँलाई अब अहिले हाम्रो यो गीता के भन्नु केसी होइन, उहाँलाई आरोप लागेको अब यस्तो हुन्छ।
हजुर,
त्योभन्दा पहिला उहाँको छोरी ज्वाइँ कहाँ थिए मैले भन्नु खोजेको त्यो हो क्या। अब उहाँले त एउटा बिचरा उहाँलाई त पालेर हेरेर राखेको नि हो नि, त्यो आरोप त त्यतिकै लाउन पाइएन नि। किनभने गीता केसीले नि उहाँलाई अब ठिक छ त्यो उसमा राखिदिनुहुन्थ्यो, उहाँको एकचोटि झगडा परेर नि मैले देखाएको थिएँ, उहाँको नि अब त्यो
तर एउटा कुरा क्या आरके दाइ, कसैको अब उहाँका त छोरी ज्वाइँ पनि रहेछन् नि त होइन, परिवार रहेछन् भन्ने कुरा हो नि त होइन।
छ छोरी ज्वाइँ रहेछ, मैले पनि थाहा थिएन मलाई नि। हजुर हजुर
त्यसो थियो भने पहिला कस्तो अब डाँडामाथिका जुन भएका त्यस्ता वृद्ध बाहरूलाई आफ्नो घरमा राख्नु बिना सायद त्यस्तो सहमति पनि थिएन होला, त्यसरी राखेर टिकटक लाइभमा बाजेलाई तथा नाम बोल्न लगाएर त्यस्तो गर्नु राम्रो हो के हो त?
हजुर, त्यो एउटा उहाँले एउटा त्यसमा गल्ती, एकदम ठुलो गल्ती त्यसमा हुनुहुन्छ। हाम्रो त गीता केसी बहिनीले गल्ती गर्नुभएको हो खास। उहाँले अब उहाँ चाहिँ अब युट्युबबाट भ्युज कमाउन खोज्नु भएको खास होइन। अब साथी
यो मान्छेहरू भ्युजको पछि भ्युजको जुन भूत किन चढिरहेको छ मान्छेमा भने
यो हाम्रो नेपाली समाज त्यही त खराब छ त। जहाँ पनि अब तपाईँको हामी कसरी हुन्छौँ, अब हामीले स्टार हुनु पऱ्यो, हामीलाई चिनिनु पऱ्यो भनेर सबैको मान्छे त्यसरी चिनिनु पर्ने हो।
आफ्नो नामबाट चिनिने हो नि आखिर होइन र भने अर्काको काँधमा बन्दुक राखेर हिँड्यो भने त भोलि यहाँ दुर्घटना हुँदो रहेछ भन्ने कुरा त यो एकदमै ज्वलन्त उदाहरण हो नि त होइन?
उहाँले अलिकति यस्तो हो, अब त्यसमा आयो। र अर्को कुरो भेलु बाजे पनि अब अलिकति अस्ति भोजराज भाइले ल्याइकन रक्सी खान्न भन्नुभएको थियो, फेरि उहाँलाई व्यापक रक्सी खुवाएको पनि देखिएको छ त्यो टिकटक लाइभमा मैले यसो हेर्छु नि, त्यो गीता बहिनीले रक्सी खान दिएर एउटा भाइले कहाँ कुन देशबाट हुनुहुन्थ्यो एकचोटि झगडा पनि परेको थियो भाइरल त्यो अहिले होइन।
हो, एकदमै भाइरल भएको थियो त्यो कुरा।
मैले त्यो भाइले यस्तो सही भनेको थियो कि उसको बुढालाईसम्म त्यत्रो भन्दा पनि बुढोले अब त्यहाँबाट चाहिँ उहाँहरूको विवाद परेर जहाँसम्म गीता बहिनीले कुटेको हो होइन,
मुख छाडा छाडै छ, हेर्नु त। त्यस्तो सामाजिक सञ्जालमा आएर त्यति अपशब्द बोल्ने, अवाञ्छनीय कार्य गर्ने त्यस्ता मान्छेहरू निकायले छानबिन गर्नु छैन भने
त्यस्तो मुख छाडा होइन सामाजिक सञ्जालमा त्यो एकदम उहाँको अलिकति नेगेटिभ। मैले नै यो कुरा मैले पहिले नै खास राख्न खोजेको थिएँ, त्यो भाइले नै मजाले भनिदिनु भयो, ठिकै छ, त्यहाँदेखि उहाँहरू अलिक सुध्रिनु हुन्छ कि भन्ने कुरो भयो। त्यहीँदेखि अलिकति लफडा भएको जस्तो लागिरहेको छ मलाई, जहाँसम्म लाग्यो त्यो जुन भाइले
वास्तवमा उहाँले भनेको कुरा मानिदिएको भए यो दुर्घटना सायद हुन्थेन पनि होइन भन्नु त।
यो हुन्थेन, यो सही कुरा हो।
अथवा भलै त्यस्तो उहाँ कालगतिले मर्नुहुन्थ्यो भने पनि आरोप आन्न थियो कि हो किन भन्नुहोस्,
आरो यस्तो हुन्छ उहाँको अब यस्तो एक त उहाँले बढी रक्सी नै सेवन गर्नुभएको छ बढी, मलाई जहाँसम्म लाग्छ उहाँको यो जुन यो मृत्यु पर्नु भयो रक्सी नै बढीले नै उहाँको शरीर यो मुटु कलेजो रक्सीले नै खाएर मर्नु भएको हो। र खुवाउने व्यक्ति चाहिँ म भन्छु दोषी हो क्या यसमा चाहिँ।
दोषी हो नि त होइन,
उहाँ खुवाउनु किन भयो? उहाँलाई टिकटक लाइफमा राख्दैन रक्सी खुवाउने बिचरा, ऊ जे बोल्न आउँदैन, उसले बोलेको त एउटा भाइरल मान्छे हो,
उहाँ त थाहा छ नि होइन। टिकटकहरूमा हेर्ने हो भने भट्टी रक्सीका भट्टी देखिन्छन्
त्यहाँ भट्टिन देखिछन्, देखिएको पनि छन्। र अब यो बहिनीले अब त्यहाँ सरकारी निकायले छानबिन गर्नु पर्यो के हो सत्य कुरो।
त्यहाँ।
अनि अगाडि दिन ज्वाइँ कहाँ गए, छोरी कहाँ गए, किन छोडे? अहिले ज्वाइँले आरोप लाउनु पनि मिल्दैन फेरि यसमा चाहिँ है। म दुईवटा कुरा गर्छु है। अहिले ज्वाइँले नि फेरि यसरी कुटेर मार्यो, यसरी ढाडमा कुटेको भन्न, त्यतिखेर ज्वाइँले ज्वाइँ छोरी भएर लानु पर्दैन बुवालाई, त्यति माया लाग्दैन, लानु पर्दैन।
त्यति माया लाग्थ्यो भने त घरमा राख्नु पर्दैन त।
यसमा पनि गलत छ। र अर्को कुरो के छ भने यसमा मैले देखेको ज्वाइँ छोरी रचन अहिले त्यो ज्वाइँले भन्नुभयो कुटेर मार्यो, अब उहाँलाई कुटेर मार्यो नमार्नु पहिले नै बिरामी भएको मान्छे हो नि त, सत्य त छानबिन गर्नु पऱ्यो नि। गल्ती छ, निर्दोष नफस्नु, दोषी नउम्केस् भन्ने मेरो चाहिँ यो धारणा हो क्या।
निर्दोष नफसोस्, दोषी नउम्कियोस्। हजुर, अब हेर्नुहोस् न, पछिल्लो समय अब भेलु बाजेको देहावसान पछि पनि अब अन्तर्वार्तामा सिधै भोजराजले लिएको अन्तर्वार्तामा के भन्ने कुरा आएको छ भन्नुहुन्छ भने 5 लाखको डिल पनि गर्न आयो भन्ने कुरा आएको छ।
हजुर
यो फेरि उहाँहरूले आरोप प्रति आरोपमाथि प्रति आरोप लगाउनु भयो अथवा सत्य हो, यस्तो कुराहरू पनि हुन्छ भने
हो, यो हाम्रो जनताहरूलाई म अलिकति के भने हामी नै भ्रममा छौँ क्या। यो 5 लाखमा यो के पनि होइन जस्तो मलाई चाहिँ लाग्छ है। यो त अब हाम्रो देशको यही त हो नि, जे जसले जे बोल्दा नि त्यही ठहर हुने हो। ए त चोर त फलान ढिसान भने सिद्धि हो क्या। हाम्रो राम्रो कुरो त तपाईँको यो हाम्रो नेपाली जनताले पत्तै पत्दैन नि। त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ 5 लाखको डिल चाहिँ होइन जस्तो लाग्छ। तर अब यो पछि छानबिन भइहाल्छ। अब यसमा पछि अब सरकारी निकायहरू छ हुनुहुन्छ, अब वरिष्ठ अब के अरे डिएसपी एसपी हुनुहुन्छ प्युठान जिल्लामा, उहाँले राम्रो छानबिन गरिहाल्नु जस्तो लाग्छ मलाई।
यो घटनालाई सरसर्ती हेर्दै गर्दाखेरि त टिकटकरहरू पनि छन्, युट्युबरहरू पनि छन्, यो घटनाले हामीलाई केही न केही एउटा सजग रहने मेसेज त दियो होइन, जे पनि अति गर्दा कति हुँदो रहेछ है भन्ने खालको मेसेज त दियो नि।
धेरै मिठो कुराहरू हो, धेरै मिठो भन्नुभयो हो, यही हो के। अब हामी अहिले अब एउटा मैले अब जस्तो मैले अहिले एउटा इक्जाम्पल दिएँ, मैले कलौटे ल्याएको छु, अहिले मेरो दोरीमा काम गरिरहेको छ भनौँ न, पार्टनर भनेर ल्याएको छु नि। भोलि उसलाई नि यस्तो कोही केही भयो भने भोलि एक्सन मलाई आउँछ क्या, किन मैले त अब मेरो टाउकोमा छ नि त कलौटे त होइन, एउटा कुरो होइन।
तपाईँ माथि आउँछ। हो
भोलि उसलाई नि कुनैले अब के गर्लान्, अब अरूले कुट्लान्, भोलि फेरि अब मिडियाले अर्कैले कुट्यो भन्ने हुन्छ। त्यही भएर अलिक यो चाहिँ अलिक मलाई नि अलिक सतर्कै हुनुपर्ने जस्तो लागिरहेको छ है। किनभने मान्छेले अलिक चलेको अब नचलेको मान्छे भयो यो त मिडियामा यो पुरै निक्लिँदैन थियो नि।
हो।
अब भेलु बाजे भन्दा त एउटा अब देशले विभिन्न मान्छेलाई हँसाउने फ्रेस पार्ने मान्छे हुनुहुन्थ्यो होइन। तर यो चाहिँ अलिकति के छ भने छोरी ज्वाइँ कहाँ जानुभयो पहिला, यसको चाहिँ मैले निकाय त म त्यो खोज्छु। अहिले मरेपछि ज्वाइँले आएर रोएर हुन्छ, अहिले तपाईँको एकछिन रोएर हुन्छ त्यो त्यतिखेर आफ्नो ससुराले लानु पर्दैन, छोरीले आफ्नो बुवालाई लानु पर्दैन। अनि अहिले मिडियामा रोएर मलाई कुटेर मारो, ऊ चाहिँ एक्टिङ गरिरहेको छ, ज्वाइँ चाहिँ एक्टिङ गरिरहेको छ मैले देखेको। बुढो त बिचरा रक्सी खाएर मऱ्यो, त्यो त कलेजो मुटु सबै गरे त्यो ड्यामेज भएर मरे जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यो मदिरा सेवन नगरे ऊ अझै बाँच्नुहुन्थ्यो, फेरि औषधि उपचार गरेर नै खाइदिनु भयो क्या। त्यो जुन एउटा गीता बहिनीले नि रक्सी खान दिएर त्यसरी लाइभमा राखिदिने होइन, त्यो पनि उहाँको धेरै गल्ती हो, यसमा चाहिँ धेरै गल्ती हो। अब यसमा चाहिँ उहाँलाई पनि म के मेसेज दिन्छु भने कुनै पनि म सबलाई अल नेपाल आम र दाजुभाइ दिदीबहिनी कुनै पनि मान्छेलाई युज गराएर हामी आफू भाइरल हुने होइन।
मैले जानेको कुरो है, बिरामी हो।
भनेपछि गीता केसीले भाइरल उहाँलाई युज गरेर भाइरल हुन खोज्नु भएको।
उहाँले आफ्नो फ्यान फलो बढाउनको लागि अब उहाँलाई खाना रक्सी खाना दिने अनि अब खाना खान दिने, उहाँले पनि अब एउटा कुरो त राम्रै गर्नु होइन। अब मान्छे त काठमाडौँमा त राख्न पाल्नु सक्नु पऱ्यो नि, पाल्नु पऱ्यो नि, उसले त एउटा जिम्मा लिएर राखेको हो नि त जस्तो लाग्छ। तर गल्ती चाहिँ उहाँले अलि मदिरा सेवन बढी खुवाएर चाहिँ टिकटक राखिदिँदाखेरि अहिले त्यसमा चाहिँ उहाँको गल्ती देख्छु म।
अब सम्बन्धी अब पोस्टमार्टम गर्नको लागि बुटोलसम्म ल्याइएको छ डेड बडी भन्ने खालका समाचार त आएका छन् होइन?
हजुर बुटवलसम्म आइसक्नुभयो। हजुर हजुर,
यदि त्यो हुन्छ नि त, जस्तो आरोप लागेको छ त्यस्तै प्रमाणित भइदियो भने के होला?
कारबाही हुनुपर्छ, त्यो त कारबाही हुनु परिहाल्छ नि। तपाईँको प्रमाणित अब आरोप लाग्यो कुटेरै मऱ्यो, कुटेरै माऱ्यो भने त त्यो त तपाईँको अब त्यो त जेल त जानु पऱ्यो त, परेन। अब तपाईँले ढाडे ढाडा कुट्याएको छ भन्नुभएको छ, पोस्टमार्टम त हुन्छ नि, पोस्टमार्टम रिपोर्टपछि त सबै छर्लङ्ग भइहाल्छ नि, जनताहरूले दुधको दुध पानी पानी देखिहाल्नुहुन्छ नि। त्यो त अब पहिला रिपोर्ट पहिला पोस्टमार्टम त हुनु पऱ्यो नि। अब अहिले नै हामीले कुट्यो भन्ने पनि मिल्दैन। अब उहाँको अलिकति मदिरा सेवन बढी भएर पनि मृत्यु भएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो आरोपै पोस्टमार्टमले होइन, यो चाहिँ मदिरापान अत्याधिक अल्कोहोलिक भएर चाहिँ त्यसरी डेड हुन पुगेको भन्ने खालको पोस्टमार्टम आयो। त्यो आरोपमै सीमित भइयो भनेदेखि आरोप लगाउने व्यक्तिलाई चाहिँ के होला, के होस् भन्ने हुन्छ?
अब त्यो अब यस्तो हुन्छ, त्यो उहाँले त्यो भन्दैमा त्यसरी उहाँले छुटकारा पाउनुहुन्न, किनकि अब उहाँलाई नै अब पिठाउमा नि पत्रकार भाइहरू हुन्छ, उहाँले पनि बुझिहाल्नुहुन्छ पत्रकार, उहाँ अब पिठाउने अब बुटोलमा नि आइहाल्नुहुन्छ, अहिले बुटोलमा नि भनिहाल्नुहुन्छ। त्यो पछि अब गीता बहिनीले यति ठुलो गल्ती चाहिँ अलिकति गरिदिनु भएको छ। एकजना भाइले भनेर चाहिँ मलाई याद आएको थियो क्या, त्यो सँगसँगै त्यस्तो भौला पाराले मुख छाड्दा पनि चाहिँ त्यो बहिनी र त्यो उहाँको बुढाबुढी चाहिँ त्यो भाइले टक्कर दिइरहेको थियो क्या होइन।
विदेशबाट। हजुर,
उसले त्यो भाइले यति मिठो कुरा गरिरहेको थियो कि एउटा युजर भइदियो क्या, ऊ भेलु बाजे जति पनि युजर भइदियो क्या।
हो
अब तपाईँको रक्सी खुवाइदिने, अब उसले बोलेको बिचरा राम्रो शब्दहरू हुन्छ त उहाँहरूलाई अब सबले मन पराएर सब भाइरल हुनाले उहाँलाई युजर बनाइयो क्या।
हो,
यता नि बनायो, गल्लीको जस्तो बनायो क्या, उता ठोकाउने यता ठोकाउने, त्यो गरेर नि उहाँलाई कहीँबाट केयर भएन। र अर्को कुरो उहाँको श्रीमती पनि बित्नुभयो, त्यो कारणले उहाँलाई अलिकति खच्कनु हुनुहुन्छ, त्यहाँबाट पनि अलिकति धेरै खच्किनु भएको, त्यो एक्लोपन साथ चाहिएको त्यो
एक्लोपन महसुस भयो, उहाँलाई साथ चाहिएको थियो, तर साथ दिने ठाउँमा चाहिँ साथको नाममा कसैले मिसयुज गर्यो, गलत प्रयोग गर्यो, गलत अभ्यास गर्यो होइन?
त्यसमा चाहिँ गलत प्रयोग गरेकै हो। किनभने आफूले फलो बनाउने ऊ टिकटक भ्युज बढाउनको लागि उहाँले अलिकति चाहिँ त्यहाँ मदिरा पानी बढी खुवाएर टेबलमा राख्नुहुन्थ्यो, हामीले पनि हेर्थ्यौँ। अनि यो के गरे होला भन्दाखेरि एउटा त्यो चाहिँ अलिकति गल्ती नै छ भनौँ न अब।
यो सामाजिक सञ्जालले त विश्वलाई नै एउटा ग्लोबलाइजेसन बनाइदिएछ, एउटा सानो गाउँको रूपमा परिणत गरिदियो इन्टरनेटले।
हजुर
भनेदेखि विदेश देश विदेशदेखि भेलु बाजेको भनौँ न, भेलु बाजेको समर्थकहरूले भेलु बाजेले त्यसरी मिसयुज नगर्नुहोस् भन्ने कुरा आवाज उठाइदिए देश विदेशदेखि।
हजुर हजुर हजुर,
तर त्यहाँ अहिले त देशमा तीन तहको सरकार छ, त्यहाँ त अभिभावक त छ नि स्थानीय सरकार।
छ छ
स्थानीय सरकारले के हेरेर बस्यो कि भेलु बाजेलाई त्यसरी मदिरा सेवन गराएर मिसयुज गरिँदैछ, किन यस्तो गर्छ भने हिजो अस्ति पनि त सिडिओ कार्यालयमा नगएका त होइन नि त प्रतिवेदनहरू कि भेलु बाजेलाई यस्ता अन्तर्वार्ता लिने पत्रकारहरूलाई कारबाही होस् भनेर हिजो गएका थिए पत्र लिएर होइन? यो बेला पनि त त्यो उनलाई साथ चाहिएको छ, साथको नाममा चाहिँ कसैले मिसयुज गर्दैछ भन्ने र त्यहाँ स्थानीय सरकारले किन एक्सन लिएन भन्ने, यदि त्यस्तो लिएको भए त दुर्घटना हुँदैन थियो होला।
स्थानीय सरकारले म यो हुँदैन पनि थियो र अनि स्थानीय सरकारले म एउटा पनि सल्लाह सुझाव दिन्छु। जस्तो उहाँ भनेको के भन्यो भने अब जता पनि हिँडिदिने एउटा उहाँको पनि बानी, अब हजुरसँग हिँड्दिने उसँग हिँड्दिने, मेरोमा आउनु खाना उता गइदिने बिचरा बुढो मान्छे होइन, अब रक्सी अब एक ग्लास रक्सी खाएदेखि उहाँले मदिरा सेवन गर्ने बित्तिकै लगाइहाल्ने।
हजुर,
अनि यो जता पनि हिँडेर अब यस्तो हुन्छ क्या, ऊ एक ठाउँमा नबस्ने क्या, उहाँ पनि भेलुवा चाहिँ एक ठाउँ बसेर देखिँदैन नि, कहिले काठमाडौँ कहिले उता कहिले तपाईँकोमा कहिले मेरो, जो यस्तोमा यसरी उहाँलाई युज गरिरहेको थियो क्या। स्थानीय सरकारले किन हेरेन भन्ने कुरो चाहिँ के आउँछ भने अब उहाँ एक ठाउँमा नबस्ने मेन कुरो त्यो हो नि त। जता नि हिँड्नु अब भने नमानिदिने अलिकति उहाँ अलिक अटरी नै जस्तो देखिन्थ्यो। अब एक ठाउँ बसौँ भन्दा उहाँ नबस्दिने, के रक्सी कुनैले खान दिए भने उहाँ खाएर बसेर कुरा गरेर बस्दिनुहुन्थ्यो। त्यो कारणले स्थानीय सरकारले अब उहाँलाई अलिकति केयर नगरे हो कि जस्तो लाग्छ मलाई।
अब यो घटनाले गर्दाखेरि तपाईँले अघि पनि भनिसक्नुभयो एउटा गतिलो मेसेज आएको छ भन्ने कुरा गर्नुभयो र तपाईँले हेरेर बसिराख्नुभएका दर्शकहरूलाई यो घटनाबाट लिएको शिक्षाको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, शिक्षा त हाम्रो के भन्नु, अब हामी तपाईँको अब हामीले कागले कान लगायो भने हामी कागसँग दौडिन्छौँ क्या, कान समाउँदैनौँ क्या। हाम्रो नेपाली मान्छे सबभन्दा मूर्खता यसमा छ होइन।
हो,
यहाँ तपाईँको यहाँ चोरको खुट्टा काटभन्दा चट्ट त्यो चोरले हान्नुभन्दा पहिले खुट्टा तान्छ नि, त्यस्तो हो क्या। हाम्रो नेपाली समाजलाई चाहिँ के चाहिएको छ भने के छ भने हाम्रो नेपाली हाम्रो सोच क्या। अब यो हाम्रो देश किन अब हुन त अब नेतैबाट हाम्रो देश बिग्रिएको छ, अब हाम्रो देश, हाम्रो जनताहरू पहिला एक त अब मासु भात बिकेका छन्, मलाई जहाँसम्म लाग्छ। यो चोर नेताहरूलाई, यो हेर्दा भ्रष्टाचार नेताहरूले चाहिँ अब यो जुन उहाँहरूले गरेर नि यो अहिले यत्रो देशमा विभिन्न भइरहेछ नि, अब हाम्रो मुख्य मुख्य टाउके नै चोर छन्, अब कसलाई जनतालाई के भन्नु, जनता झन् त्यतिकै भेडै भइहाल्यो नि। अब मसँग म पनि भेडै हो, किनभने हामीले नै अब त्यही भोट हालेर लगेको। अब त्यो कारणले गरेर यो म्यासेज भन्दा पनि यस्तो अबदेखि कुनैले पनि यो बुझ्नुभयो होला होइन, कुनै मान्छेलाई युजर नबनाइदिनु होला, युजर बनाउनु आफूलाई क्षति हुन्छ भन्ने चाहिँ मैले अलिकति यहाँ चाहिँ अलिकति प्रश्न बुझाएको छु। मेरो कारण चाहिँ त्यो लाग्छ है मलाई।
हस् दाइ, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्ते।